मैले अघि हजुरहरूलाई भनिसकेको छु, पक्कै पनि भिडियो हेरेर आइसक्नु भयो होला, के होला माइली केराउ भनेको भन्ने पनि हुनसक्छ। यस्तो हुन्छ, हेर्नुहोस् भाइ, अलि नजिकबाट देखाइदेऊ। माइली केराउ यसरी फल्छ, यति धेरै फल्छ कि यहाँ मैले आधा त खाइसकेँ होला होइन, बोक्रा मात्रै छ। यो केराउको साग अघि मैले टिपिसकेको छु। यता बारीभरि टन्नै छ क्या, सागै साग भनौँ या केराउको कोसै कोसा है। यो माइली केराउ पसलतिर खासै मैले देखेको छैन। म खोज्न गएर पनि नगएर गएको बेलामा यही केराउ खोज्न भनेर नगएको हुनसक्छ। अर्को सेतो केराउ र हरियो केराउ दाना त किनिन्छ, तर यो चाहिँ देखिँदैन, देखेको छैन मैले। यदि तपाईँहरूले देख्नुभएको छ भने कुन ठाउँमा देख्नुभएको छ, कुन ठाउँमा पाइन्छ, कोही खान इच्छुक हुनुहुन्छ भने उहाँलाई भन्न पनि सकिन्छ, सजिलो हुन्छ। म घर आउँदा बारी डुल्ने एकदम बानी छ, एकदम डुल्छु म बारीमा। कहिले साग टिप्न डुल्छु, कहिले यस्तै केराउ खान डुल्छु, कहिले मौसम खान डुल्छु होइन। यो माइली केराउ हामी विशेष त अचार बनाउँछौँ, तरकारी बनाउँछौँ, दाल पनि बनाउँछौँ। अझै पहिला पहिला यो केराउ पिसेर मस्यौरा बनाउने, कर्कलोको मस्यौरा बनाउने चलन थियो। आजभोलि मस्यौरा खान अलिक कम भएको कारणले मस्यौरामा त्यति धेरै प्रयोग गरिँदैन। अहिले यो दाना भिजाउने, भिजाइसकेपछि अचार बनाउने या तरकारी बनाउने या दाल बनाउने, जाँतोमा पिनेर दाल पनि बनाइन्छ। यो केराउ भन्ने बित्तिकै मलाई एउटा याद आउँछ के, केटाकेटी हुँदै गर्दा हजुरबुवा हजुरआमाले यो केराउ छिनेर, छिन्ने भन्ने शब्द के हो भन्ने कुरा मैले अघि तपाईँहरूलाई बताइसकेको छु। यो उखेल्ने हो पाकिसकेपछि। अनि छिनेर दुई मुठीले जरापट्टिबाट यस्तो टाइट कसेर एट बनाएर सुकाउनुहुन्थ्यो, यस्तो बनाएर होइन, यस्तो त्रिभुज आकारमा सुकाउनुहुन्थ्यो। हामी घाँस काट्न जाँदा चोर्थ्यौँ, चोरेर के गर्थ्यौँ भन्दै गर्दा त्यो पुस 15मा खाजा खाने भन्ने हुन्छ, त्यो दिनमा पहेँलो भात पकाउँथ्यौँ, यो केराउ राखेर आलु राखेर, जसले तेल खानुहुन्छ घिउ खानुहुन्छ त्यही अनुसार प्रयोग गरेर जङ्गलमा लगेर खान्थ्यौँ। मलाई त्यो दिनको फेरि आज सम्झना आयो, यो केराउ चोरेर खाएको डर लाग्थ्यो, बुवा आमाले गाली गर्नुहुन्छ कराउनुहुन्छ भनेर। फेरि यस्तो पनि छ गाउँमा, यो केराउ माइली केराउ धेरै खायो भने पेट दुख्छ, पच्दैन भन्ने पनि गरिन्छ। तर मैले आज धेरै नै खाइसकेँ, मेरो भाइले पनि धेरै नै खाइसक्यो। तर हामी असाध्यै मन पराउँछौँ। यो पुरानो संस्कार जस्तै यो पुरानो बिउ हो, यो बचाइराख्नुपर्छ भनेर आजका दिनसम्म पनि हाम्रो घरमा यस्तो खेती हुन्छ। हाम्रो घर मात्रै होइन, सिङ्गो गाउँमा हुने गर्छ। सेतो केराउ हरियो केराउ पनि छरिन्छ, तर यो केराउ अनिवार्य छरिन्छ।